नमस्ते मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आशा गर्छु तपाईहरु सबैलाई सन्चै छ भन्ने। हामी चाहिँ आज कक्षा युकेजीको नेपाली विषय पढ्न गइरहेका छौँ, जसमा हामीले मात्रा भन्ने शीर्षक पढ्न जाँदैछौँ। तपाईहरुलाई मात्रा भनेको के हो थाहा छ? मात्रामा हामीले के के चिन्हहरू प्रयोग गर्छौँ भन्ने तपाईहरुलाई थाहा छ कि छैन? हो, आज हामी चाहिँ मात्रामा के के चिन्ह लाग्छ भनेर चाहिँ पढ्न जाँदैछौँ। सबैजनाले यता हेर्नुहोला। हामीले मात्रामा आकार भन्ने चिन्ह प्रयोग गर्छौँ, जसको चाहिँ चिन्ह यस्तो हुन्छ। यसलाई हामीले आकार भन्छौँ। त्यसपछि हामीले ह्रस्व इकार, आकार पछिको हामीले ह्रस्व इकार भन्ने मात्रा पढ्छौँ। यसलाई हामीले दीर्घ इकार भन्छौँ। यसरी गोलो भएर फर्केको चिन्हलाई चाहिँ हामीले ह्रस्व उकार भन्छौँ र यसरी पुच्छा तल गएको चिन्हलाई हामीले दीर्घ उकार भन्छौँ। यो चिन्हलाई हामी एकार भन्छौँ। जस्तै यो चिन्हलाई चाहिँ हामीले ऐकार भन्छौँ। यसरी धर्को तानेर माथिपट्टि गोलो भएको चिन्हलाई चाहिँ हामीले ओकार भन्छौँ। त्यसपछि त्यसै गरी धर्को तानेर दुईतिर माथि गएको चिन्हलाई चाहिँ हामीले औकार भन्छौँ। त्यसपछि अन्तिममा चाहिँ हामीले माथिपट्टि शिरबिन्दु भएको चिन्हलाई चाहिँ प्रयोग गर्छौँ, जसलाई हामीले अङ्कार भन्छौँ। अब हामीले मात्राको चिन्ह त हामीले सिक्यौँ। तपाईहरुले सिक्नुभयो कि भएन? आशा गर्छु तपाईहरुले सिक्नुभयो होला। अब हामीले यो चिन्हलाई कसरी हामीले नाममा लेख्न सक्छौँ भनेर सिकाउन जाँदैछु। ध्यान दिएर सुन्नुहोला र यता बोर्डतिर पनि हेर्नुहोला। हामीले चाहिँ चिन्ह प्रयोग गर्दै त्यसको नाम पनि हामीले लेख्न र सिक्न जाँदैछौँ। सुरुमा हामीले कुन चाहिँ चिन्ह पढेका थियौँ तपाईहरुले मलाई भन्न सक्नुहुन्छ? धेरै राम्रो। हामीले सुरुमा आकार चिन्ह पढेका छौँ, जसलाई हामीले नाममा लेख्नु पर्दाखेरि आ का र आकार भनेर लेख्छौँ। यो चिन्हलाई हामीले लेख्दाखेरि आकार भनेर पढ्ने गर्छौँ। जस्तै ह्रस्व इकार, यो चिन्हलाई हामीले नाममा लेख्नु पर्दा यसरी लेख्छौँ, इ का र। त्यसै गरी दीर्घ इकारलाई हामीले लेख्दाखेरि तपाईहरुलाई एउटा कुरा म के भन्न चाहन्छु भने ह्रस्व र दीर्घ इकारमा सबै सिमिलर हुन्छ, सबै सेम हुन्छ। त्यस्तै गरी हामीले चाहिँ यो इकार र यो इकारमा लेख्नु पर्दाखेरि हामीले ईश्वर ईलाई चाहिँ हामीले लेख्नुपर्छ। जसरी हामीले यहाँनिर यस्तो चिन्ह चाहिँ लगाएर छुट्याउनु पर्छ। त्यसपछि हामी ह्रस्व उकार पढ्न जाँदैछौँ। यो चिन्हलाई हामीले लेख्ने बेलामा भनेर लेख्ने गर्छौँ। त्यसै गरी हामीले दीर्घ उकार को नाम लेख्ने बेलामा उकार, जस्तै ह्रस्व र दीर्घ उकारमा के फरक पाउनुभयो त तपाईहरूले? हामीले उकारमा, माथिको उकारमा हामीले पुच्छर तानेको छैनौँ भने हामीले तलको उकारमा हामीले पुच्छर तानेका छौँ। त्यसै गरी उकारपछि हामीले एकार चिन्ह पढ्न जाँदैछौँ। एकारलाई हामीले नाममा लेख्नु पर्दा यसरी लेख्छौँ, एकार। जस्तै त्यसपछि ऐकार भन्ने चिन्हलाई हामीले यसरी लेख्छौँ। त्यसपछि हामीले ओकार भन्ने चिन्ह पढ्न जाँदैछौँ, जसलाई हामीले नाममा लेख्नु पर्दा ओ का र भनेर लेख्छौँ। त्यसै गरी औकार भन्ने चिन्हलाई हामीले नाममा लेख्नु पर्दाखेरि यसरी लेख्छौँ। र अन्त्यमा हामीले अमकार भन्ने शब्द प्रयोग गर्छौँ, अमकार भन्ने चिन्ह प्रयोग गर्छौँ, जसलाई हामीले नाममा लेख्दाखेरि अम का र भनेर लेख्छौँ। आजको शीर्षकमा हामीले मात्रा भन्ने चिन्ह र त्यसको नाम पढेका छौँ। तपाईहरूले यसलाई घरमा राम्रोसँग पढ्नुहोला। अर्कोचोटि हामी फेरि यही शीर्षकमा हामी केही कक्षा कार्य पनि गर्छौँ र तपाईहरूलाई म केही गृह कार्यहरू पनि दिनेछु। हामीले मात्राको चिन्ह र मात्राको नाम त हामीले पढिसक्यौँ, तर अब हामी आज मात्रा लागेका शब्दहरूबाट अभ्यास कसरी गर्ने भनेर पढ्न गइरहेका छौँ। सबैले एकचोटि यता हेरिदिनु होला। सबैले देखिरहनु भएको छ? आकारको चिन्ह र आकारको नामसँग त्यसको अभ्यास पनि गर्न सक्नुहुन्छ। यहाँनिर आकार चिन्ह लगाएर आकारबाट के के शब्द बन्छ भनेर देखाएको छ। म तपाईहरूलाई भनेर पनि सुनाउँछु। आमा, आ, अलाई आकार आ, मलाई आकार मा, आमा। कलाई आकार का, कलाई आकार का, काका। हामीले आकार चिन्ह लगाएर हामीले धेरै शब्दहरू बनाउन सक्छौँ, जस्तै नलाई आकार ना अनि क, नाक। नलाई आकार ना अनि क, नाक। जस गरेर हामीले थुप्रै शब्दहरू बनाउन सक्छौँ। त्यसै गरी यहाँ इकार चिन्ह लगाएर पनि धेरै शब्दहरू बनेका छन्, जस्तै इनार, इनार, किरा, किरा। सबैले देखिरहनु भएको छ। त्यसै गरी हामीले दीर्घ इकार लगाएर पनि धेरै शब्दहरू बनाउन सक्छौँ। सबैले यता हेरिदिनु होला र म सँगसँगै भनिदिनु होला। ईर्ष, पानी। त्यसै गरी उकार चिन्ह लगाएर पनि हामीले धेरै शब्दहरू बनाउन सक्छौँ। यहाँ सबैले हेर्नुहोला। उखु, उखु, आलु, आलु। त्यसै गरी हामीले यो पुच्छर तल झरेको उकार लगाएर पनि हामीले धेरै शब्दहरू बनाउन सक्छौँ, जस्तै ऊन, ऊन, दुध, दुध। हामीले आकार इकार, ह्रस्व इकार, दीर्घ इकार, ह्रस्व उकार, दीर्घ उकारबाट हामीले शब्दहरू बनाइ। ऋकार, ऋकारबाट पनि हामीले शब्द बनाउन सक्छौँ, जस्तै ऋषि, ऋषि, मृग, मृग। जस्तै एकार चिन्ह लगाएर पनि हामीले शब्दहरू बनाउन सक्छौँ। एक, सबैले यहाँ हेर्नुहोला, मैले देखाइरहेको छु। एक, केरा, केरा। त्यसै गरी हामीले ऐकार चिन्ह लगाएर पनि शब्द बनाउन सक्छौँ। ऐना, ऐना, पैसा, पैसा। त्यसै गरी तपाईहरूले सबैले बुझिरहनु भएको छ नि मैले पढाएको? बुझेको छैन भने मलाई भन्नुहोला र म सँगसँगै दोहोऱ्याउनुहोला। त्यसपछि हामीले ओकार चिन्ह लगाएर शब्दहरू बनाउन गइरहेका छौँ। ओखर, ओखर, नोट, नोट। त्यसै गरी औकार चिन्ह लगाएर पनि हामीले शब्द बनाउन सक्छौँ। औजार, औजार, चौका, चौका। त्यसै गरी अङ्कार चिन्ह लगाएर पनि हामीले शब्द बनाउन सक्छौँ। त्यसै अंश, अंश, हंस, हंस। हामीले सबै मात्राको चिन्हबाट हामीले शब्द बनाइसकेका छौँ। त्यसै गरी हामीले यसबाट अभ्यास पनि गर्न सक्छौँ। म तपाईहरूलाई अभ्यास कसरी गर्ने त्यो पनि देखाउन जाँदैछु। अब हामी केही अभ्यासहरू गरौँ है त। सबैजनाले यता बोर्डमा हेर्नुहोला। तपाईहरूले यहाँनिर मैले लेखेको राम्रोसँग देख्नुभएको छ होला। मैले यहाँनिर आकार थप्नुहोस्, आकार चिन्ह थप्नुहोस् र पढ्नुहोस् भनेर लेखेको छु। तपाईहरूले यो चिन्हलाई राम्रोसँग हेर्नुहोला। यो चिन्हलाई हामी के भन्छौँ? मलाई भन्न सक्नुहुन्छ सबैले? धेरै राम्रो। हामी यसलाई आकार चिन्ह भन्छौँ। हो, अब हामीले अभ्यास गर्ने बेलामा मैले यहाँनिर एउटा शब्द लेखेको छु, तर त्यो शब्द पुरा लेखेको छैन। तपाईहरू मलाई भन्न सक्नुहुन्छ हामी यो शब्दलाई कसरी पुरा गर्न सक्छौँ? हामी यसलाई आकार थपेर पुरा गर्न सक्छौँ। अब तपाईहरू मलाई भन्न सक्नुहुन्छ हामीले यहाँनिर कहाँनिर आकार चिन्ह लगाउने? हामीले चको अगाडि आकार चिन्ह लगाउने हो। धेरै राम्रो। हामीले चको अगाडि आकार चिन्ह लगाउने होइन, हामीले चको पछाडि आकार चिन्ह लगाउने। चको पछाडि हामीले आकार चिन्ह लगाइसकेपछि हामीले फेरि नको पछाडि आकार चिन्ह लगाउने। हामीले आकार चिन्ह लगाएर शब्द बनाइसकेका छौँ। अब हामीले यसलाई उच्चारण गर्दाखेरि कसरी उच्चारण गर्ने त? हामीले यसलाई उच्चारण गर्दाखेरि कसरी गरिन्छ? हामीले यसलाई उच्चारण गर्दाखेरि चलाई आकार चा, नलाई आकार ना, चाना।
सबैले एकचोटि भन्नुहोस् त राम्रोसँग। चालाई आकार चा, नलाई आकार ना, चाना। धेरै राम्रो। त्यसपछि हामीले अब यो शब्दलाई आकार चिन्ह प्रयोग गर्न गइरहेका छौँ। सबैले मलाई भन्नुहोस् त अब। धेरै राम्रो। पलाई आकार पा, नलाई आकार ना, पाना। सबैले फेरि भन्नुहोस् त। पलाई आकार पा, नलाई आकार ना, पाना। सबैले आकार चिन्ह कसरी थप्ने भनेर बुझिसक्नुभयो होला। अब तपाईहरूले अरू यो जुन चाहिँ मैले शब्द बनाएको छु त्यसमा आकार चिन्ह थपेर आफ्नो घरमा बसेर कपीमा लेख्नुहोला। हस् त, यति भन्दै मेरो आजको कक्षालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। राम्रोसँग बस्नुहोला।